राजेन्द्र भुजेलज्यू, यहाँलाई भिलेज खबर अनलाइनमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद तारा सर।
अब तपाईँ चाहिँ चरिकोट खेलकुद विकास समाज को चाहिँ अध्यक्ष हुनुहुन्छ।
हजुर।
र यो संस्था सामान्यतया हामीलाई जानकारीमा आएसम्म भर्खर भर्खर नै स्थापित भएको नयाँ संस्थाको रूपमा चाहिँ हामीले यसलाई चाहिँ बुझेका छौँ, जानेका छौँ, जानकारी पाएका छौँ।
हजुर। हजुर।
जस्तो अब यो अहिले विभिन्न खालको चाहिँ खेलकुदसँग आफ्नै आफ्नै खेलसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू चाहिँ भइरहेको सन्दर्भमा अब यो समाजको चाहिँ किन आवश्यकता पर्यो र कसरी तपाईँहरूले यो समाज स्थापित गर्नुभयो, के गर्नुभयो, यसको बारेमा चाहिँ बताइदिनुहोस् न।
हजुर। सर्वप्रथम त सर यो खासमा हामीले दर्ता गर्ने यो प्रक्रिया चाहिँ हामीले खासमा यो गेम गर्ने भनेर जेठदेखि लागेका थियौँ र त्यो बिचमा चाहिँ यति धेरै कन्फ्लिक्टहरू आयो, जस्तै कि यो अहिले संस्था दर्ता गर्नलाई धेरै चुनौती रहेछ कि तपाईँको मान्छे जहाँ हो त्यहीँ पुग्नुपर्ने। जस्तो चाहिँ अब मेरो घर चाहिँ मानिलियो गौरीशङ्कर गाउँपालिका भयो, संस्था यहाँ दर्ता गर्नु लागेको छ भने म गौरीशङ्कर गाउँपालिका नै पुग्नुपर्ने भयो क्या त्यो पुलिस रिपोर्ट लिनलाई। यसरी गर्दै गर्दा हामीलाई लगभग लगभग 1.5 महिना जति लाग्यो हाम्रो टिमलाई। हामीले यो संस्था दर्ता गरेको साउन 15 गते खिर खाने दिन हामीले दर्ता गऱ्यौँ। त्यसपछि लगभग लगभग 15 दिनको अन्तरालमा हामीले चाहिँ यो दोलखा जिल्लाव्यापी अन्तर माध्यमिक विद्यालय लिग टुर्नामेन्ट सुरु गऱ्यौँ। र यो टुर्नामेन्ट चाहिँ विशेष गरी किन गऱ्यौँ त, यो संस्था त अरू पनि छन्, जस्तै जिल्ला फुटबल सङ्घ छ, तपाईँको खेलकुद विकास समितिहरू छन् होइन, उहाँहरूको चाहिँ अलिकति चलायमान हामीले देखेनौँ। जस्तो बच्चाहरूमा चाहिँ हुनुपर्ने अहिलेको बच्चाहरूलाई टाइममा हामीले केही कुरा सिकायौँ भने उनीहरूले सिक्ने टाइम यो हो। अब ठुल्ठुलो जब एउटा क्याची भन्छ त्यसलाई चाहिँ हामी पनि स्कुल पढ्दा त्यस्तै थियौँ, केही कुरा सिक्न केही कुरा चाहिँ उ गर्नलाई एकदम आतुर हुन्छौँ क्या भनौँ न। अनि तपाईँको यो खेललाई चाहिँ हाम्रो अब चरिकोट खेलकुद विकास समाजमा म मात्र छुइनँ, मेरो कोर टिम हुनुहुन्छ, हामी 9 जनाको चाहिँ हामी टिम छौँ। उहाँहरू सम्पूर्णले मलाई एकदम हातेमालो गरेर सबैले साथ दिनुभएको छ। यहाँको मेरो यहीँ चरिकोटको दाजुभाइ लगायत सिंगटी जिरी सबैतिरबाट चाहिँ मेरो दाजुभाइहरूले सबैले साथ सहयोग दिनुभएको कारणले गर्दा अहिले हामी यो 15 दिनको अन्तरालमा यो खेल सञ्चालन गर्न सकेको छौँ। अनि तपाईँको चाहिँ मेन हाम्रो मोटिभ भनेको के छ भने यो खेलको किन लिग गऱ्यौँ त, मान्छेहरूको चाहिँ सोचाइ के छ भने तपाईँको अरू बेला जस्तो हप्ता दिनको टुर्नामेन्ट हुन्थ्यो, 5 दिन 6 दिन, तिनीहरूले त्योले चाहिँ तपाईँको विद्यार्थीको पढाइमा नि अलिकति ह्याम्पर पार्ने हो कि भन्ने किसिमको थियो। तपाईँको यो लिग चाहिँ विशेष गरी अहिले नेपाल सरकारले दिएको बिदाको सदुपयोग गर्नलाई हामीले यो लिग टुर्नामेन्ट सुरु गऱ्यौँ। शनिबार र आइतबार 2 दिन बिदा दियो र 2 दिन बिदा हुँदाखेरि तपाईँको अहिलेको समयमा बच्चाहरूलाई चाहिँ मोबाइलको यो प्रविधि जुन छ, मोबाइल चाहिँ एभ्री टाइम उनीहरूको घर पुग्ने साथ मोबाइल, भात खाने बेला नि मोबाइल, उनीहरू मोबाइल बिना चाहिँ एउटा बाँच्न नसक्ने टाइपको हुन लागिसकेको छ। र त्यो लतबाट अलिकति छुटाउन, भोलिको दिनमा उनीहरूमा चाहिँ केही कुराहरूको ज्ञान भर्न चाहिँ हामीले यो खेलहरू यसरी सञ्चालन गर्दैछौँ।
जस्तो अब खास गरी चाहिँ भर्खरै संस्था स्थापित भएको भनेर हामीले संस्था कुराकानी गर्दै गर्दा पनि खास गरी चाहिँ खेलकुद प्रतियोगिता अथवा खेल सञ्चालन गर्ने कुरा गर्दै गर्दा चाहिँ प्लेटफर्म के मार्फत गर्ने त भन्दाखेरि चाहिँ संस्था दर्ता गरेर गरौँ भनेर खेलको सोचाइ गर्दा गर्दै संस्था आइपुग्यो भने
हजुर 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 हजुर। यो चाहिँ तपाईँको हामीलाई संस्था चाहिँ किन हामीले दर्ता गर्यौँ भने हामीलाई यो एउटा फुटबल मात्र गर्नु छैन, हामीलाई खेलमा भलिबल गर्नु छ, हामीलाई खेलमा ब्याडमिन्टन गर्नु छ, क्रिकेट, सक्दो जसलाई जे कुरामा इच्छा छ बच्चाहरूलाई, सबै बच्चाहरूले फुटबल खेल्छ भन्ने छैन, सबै बच्चाहरूले भलिबल खेल्छ भन्ने छैन। उनीहरू सबैलाई चाहिँ समेटेर एक एकवटा वर्षेनी चाहिँ हामीले उनीहरूलाई गेममा चाहिँ इन्भल्भ गराइराख्यौँ भने पक्कै पनि दोलखा जिल्लाबाट पनि राष्ट्रको लागि खेल्न जाने त्यो एउटा
खेलाडी जनशक्ति।
एकदम एउटा जनशक्ति अथवा उनीहरू राष्ट्रबाट खेल्न सकोस् भन्ने हाम्रो चाहना हो। जहिले पनि हामीले यसो याद गर्दाखेरि तपाईँको अहिलेसम्म हाम्रो जिल्लाबाट राष्ट्रको लागि चाहिँ कोही खेल्न गएको जस्तो मलाई त्यति धेरै थाहा छैन कि तपाईँको बेसी विशेष त यो फुटबलतिर भयो यताउति झापा, तपाईँको चाहिँ यता इलाम पोखरा त्यताको चाहिँ म्याक्सिमम् प्लेयरहरू परिरहेको हुन्छ क्या राष्ट्रको टिममा। तर हाम्रो पनि जिल्लामा त छ त, जिल्लामा खेल्ने भाइहरू छ, खेल्ने भाइ बहिनी सबैजना छ, उनीहरूले एउटा प्लेटफर्म नपाएर हो क्या। तपाईँको प्लेटफर्म पाउनु पऱ्यो, खेल्दै गएपछि त उनीहरू पनि अवश्य पर्छ। राम्रोमा यो ठाउँमा चाहिँ के हुन्छ भने मैले देखेको चाहिँ नराम्रोसँग राम्रो खेलाउँदा राम्रो त्यसै राम्रो हुन्छ, तर राम्रोसँग राम्रो जुधाउँदा चाहिँ अनि थाहा हुन्छ कि त्यो मान्छेसँग कतिसम्म क्यापेबिलिटी रहेछ भन्ने कुरा क्या। यस्तो हो।
अब जिल्लामा चाहिँ खेलकुदको वातावरण त्यति राम्रो छैन भन्ने हिसाबले पनि संस्था स्थापित गरेर यो अभियानमा चलाउनु भन्दै गर्दा त तपाईँहरू जस्तो खेलकुद क्षेत्रमा देखिन चाहेको, केही गर्छु भन्ने सोच बोकेको मान्छे त फेरि पनि दोलखाले उत्पादन गरेको छ त होइन, हिजो पनि वातावरण नभएको त होइन होला नि त। तपाईँहरू चाहिँ कुन पृष्ठभूमिबाट कसरी चाहिँ यो खेलकुदमा अलिकति अगाडि आउनुभयो?
विशेष गरी सर खासमा चाहिँ अब म एउटा फुटबल प्रेमी, बच्चादेखि खेलमा म सबै खेल खेल्छु, भलिबल नि खेल्छु, क्रिकेट नि खेल्छु, ब्याडमिन्टन एभ्रिथिङ खेल्छु म गेममा। तर फुटबल मेरो लागि एउटा फुटबल क्रेज भनौँ न, बच्चैदेखि फुटबल बोक्ने, हिँड्ने, खेल्ने यताउति। तपाईँको खेल्दै गर्दा मैले चाहिँ के बुझेँ भने खेलले हाम्रो राष्ट्रलाई अझ यो ठाउँमा अझ खेलको विकास गर्नुपर्छ। तपाईँको मैले जब खेल्दै गएँ मैले त्यो प्लेटफर्म पाइनँ, तपाईँको मैले त्यो प्लेटफर्मै पाइनँ। खेल्दै गइसकेपछि जब क्लास 10 सिद्धियो, काठमाडौँ गयो, काठमाडौँमा गएर पढ्न लाग्यो, तपाईँको भन्ने बित्तिकै ग्राउन्ड त्यहाँ हुँदैन होइन, यहाँको जस्तो फुटबल ग्राउन्ड त्यहाँ नहुने, फुटसल हुने। अब फुटसल हुनलाई पनि अब त्यो बेलामा चाहिँ तपाईँको पैसा तिर्नै पर्यो, सधैँभरि फुटसल पैसा तिरेर खेल्न हामी सक्दैनौँ, सिधा कुरो हो। हाम्रो पनि हामी नै मिडल क्लास फ्यामिलीबाटै हौँ। र त्यो हुँदाहुँदै जब रेफ्रीको ट्रेनिङ आयो, मलाई यो अहिले नै याद छ, 2076 सालमा चाहिँ हाम्रो यहाँनिर टुँडी खेलमा लिग टुर्नामेन्ट भएको थियो र सँगसँगै इन्टर स्कुल पनि भएको थियो। त्यो हुँदाखेरि गेम पनि खेलेँ मैले, प्लस इन्टर स्कुलको बच्चाहरूलाई त्यतिखेर मैले गेम पनि खेलाएँ। त्यो गेम खेलाउँदा चाहिँ त्यतिखेरको हाम्रो फुटबल सङ्घको अध्यक्ष गोविन्द मान श्रेष्ठ दाइ हुनुहुन्थ्यो। उहाँले ठ्याक्क रेफ्रीको ट्रेनिङ खुलेछ, म काठमाडौँ गएँ, दाइले भाइ यस्तो छ है, रेफ्रीको ट्रेनिङ लिन न, तिमीमा केही छ, तिमीले गर्छौ भन्ने जस्तो कुरा गर्नुभयो। मैले त्यो पहिलो ट्रेनिङ मैले लिन भ्याएन, तपाईँको त्यो नभएपछि यहीँ चरिकोटमा आएको थियो। दोस्रो चरणमा हाम्रो हेटौँडामा भयो, म हेटौँडा भएँ, तपाईँको हाम्रो लगभग 7 दिनको ट्रेनिङ थियो। हेटौँडामा म दोस्रोचोटिमा फेल भएँ, फिजिकल टेस्टमा म फेल भएँ। र दोस्रोचोटिमा फेल भइसकेपछि अब के गर्ने त भन्दा तपाईँको उहाँहरूले लव खत्री, उहाँ मेरो गुरु हुनुहुन्थ्यो, लव खत्री, रोजन श्रेष्ठ, उहाँहरूले ट्रेन गर्नुभएको थियो। उहाँहरूले के भन्नुभयो, तपाईँहरूले जिल्लामा गेम खेलाउन पाउनुहुन्छ, तपाईँ फिजिकलमा फेल भए पनि जिल्लामा चाहिँ अहिलेको लागि तत्कालको लागि गेम खेलाउन पाउनुहुन्छ, खेलाउँदै गर्नुहोस्, फेरि यो खुल्छ रेफ्रीको ट्रेनिङ, अनि तपाईँले लिनुहोस्, त्यसमा पास हुनु पऱ्यो भनेपछि लगभग लगभग 2 वर्ष, त्यसको 2 वर्षपछि फेरि प्रदेशले रेफ्री ट्रेनिङको लागि खोल्यो। अनि त्यति बेला हामी 3जना गयौँ। त्यसमा चाहिँ हामी 3जना जाँदा चाहिँ एउटा गर्वको कुरा के गर्यो भने हाम्रो दोलखा जिल्लाको लागि पहिलो र दोस्रो स्थान हामीले ल्याउन सफल भयो क्या त्यो रेफ्रीमा। पहिलो अजयलाल कायस्थ हुनुभयो, दोस्रो म भएँ। हामीले एउटा स्थान पनि ल्यायौँ नि त, त्यो त तपाईँको राम्रो कुरा हो। त्यत्रो जिल्ला यो देशभरिबाटै, देशभन्दा नि अझ बागमती प्रदेशबाट, बागमती प्रदेशले गरे, बागमती प्रदेश हरेक ठाउँबाट चाहिँ मान्छेहरू आउँदा हामी जम्मा तपाईँको त्यति बेला पास हुने भनेको एकदम कम्ती नै थियो कि रेफ्रीमा फिजिकल टेस्टमा पास हुन गाह्रै छ कि। अनि अब अघिको कुरामा अब म जोड्छु, खेलले मलाई केही कुरा दिएन। अहिले पनि गेम हेरौँ हामी, प्रायः जसो बाहिरबाट प्लेयर ल्याउनु पऱ्यो, पैसा दिनु पऱ्यो, उनीहरू पनि पैसाको लागि त हो, उनीहरू त्यतिकै खेल्ने त होइन नि त, उनीहरूलाई नि जीविका चलाउनु पऱ्यो, आफ्नो के हुन्छ। नेपालको त राष्ट्रिय खेलाडीहरूको पनि हेर्ने हो भने एकदम दुःखद छ क्या, ठाउँै दुःख छ। एन्फा त ब्यान गरिदियो फिफाले भने त, ब्यान नहुन्जेलसम्म त राष्ट्रिय खेलाडीहरूको तलब नआउने त्यस्तो खालको हामीले सुनेका छौँ होइन। अब हाम्रो जिल्लालाई चाहिँ मलाई केही होइन, हाम्रो जिल्लाबाट राष्ट्रको लागि चाहिँ यहाँको भाइ बहिनीहरूले खेलोस्।
जस्तै अब यो अहिले चाहिँ जुन दोलखा जिल्लाव्यापी यो अन्तर्विद्यालय स्तरीय जुन चाहिँ यो फुटबल प्रतियोगिताको लिग चलिरहेको छ होइन, यो चाहिँ सुरुवात भइसकेको छ भाद्र 1 गतेबाट।
हजुर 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 हजुर
अब यो अलिकति लामै समयसम्म चल्ने भनेर पनि जानकारीमा आइराखेको छ होइन। यो अलिकति यो गेम चाहिँ कस्तो खालको हो होइन, अलि लामो समयसम्म चल्ने भन्ने भएको भएर पनि कतिपय मान्छेहरूलाई चाहिँ यो कस्तो खालको गेम हो के हो भन्ने खालको चाहिँ उत्सुकता पनि छ, त्यसको बारेमा अलिकति प्रश्न बनाइदिनुहोस् न।
हजुर हजुर उत्सुकता छ। हजुर हजुर। यो यस्तो छ सर, यो चाहिँ तपाईँको लिग गेम जस्तो हामीसँग योचोटि हामी खासमा दोलखा जिल्लाभरिको सबैमा नसके नि हामीले लगभग लगभग 40 to 50%, सबै 100% चाहिँ म भन्दिनँ, 40 to 50% स्कुलहरूलाई हामीले लिएर पनि पठाएको थियौँ। उहाँहरूले चाहिँ अलिकति फन्डिङको कुराले हामीलाई अलिकति गाह्रो पर्ने भयो भन्नुभयो। ठिकै छ, यो हाम्रो पहिलो संस्करण, हाम्रो यो पहिलो प्रोग्राम हो। यसमा हामीलाई चाहिँ भीमेश्वर नगरपालिकाबाट हाम्रोमा 9वटा विद्यालय आउनुभयो र 9वटाले तपाईँको मानिलिउँ एउटा विद्यालयले त्यो 8वटा विद्यालयसँग गेम खेल्नु पर्यो। त्यो 8वटासँग खेलेपछि चाहिँ के हुन्छ भने चाहिँ जस्तो अरू बेलाको लिग नकको गेम हुन्थ्यो, तपाईँको एउटा स्कुलसँग खेलिन्थ्यो अथवा एक दुईवटा स्कुलसँग खेलिन्थ्यो, त्यसपछि सिधै उनीहरू क्वार्टर फाइनल छिर्ने, सेमी छिर्ने, छुट्टा छुट्टै पर्ने भन्दा यसमा चाहिँ हरेक स्कुलसँग आफूले प्रतिस्पर्धा गर्दाखेरि अनि प्लेयरलाई थाहा हुन्छ, अनि त्यो स्कुललाई थाहा हुन्छ कि हाम्रो स्कुलले, हाम्रो यहाँको प्लेयरले कतिसम्म खेल्न सक्ने रहेछ, हाम्रो प्लेयरको क्षमता कतिसम्म रहेछ होइन। तपाईँको कुनै बेला चाहिँ राम्रो राम्रो टिम चाहिँ क्वार्टर फाइनलमा गेम परिरहेको हुन्छ, अनि त्यही क्वार्टर फाइनलमा विन भएको टिमले फेरि सेमीमा चाहिँ अलिकति कमजोर टिमसँगै खेल्नुपर्छ, ऊ त विनै हुन्छ। तर त्यो नहोस्, सबले खेल्न पाओस्, सब स्कुलसँग पाओस्। यो गेम लगभग लगभग तपाईँको भदौदेखि सुरु भएर मङ्सिरको अन्तिमसम्ममा जान्छ। यो गेम मङ्सिरमा सिद्धिन्छ। हामीले दसैँ तिहारमा चाहिँ यो गेम ग्यापै राख्छौँ, किनकि दसैँ तिहारमा बच्चाहरूको पनि घर जानुपर्ने हुन्छ, उनीहरूको चाडपर्व, हामी सबैको चाडपर्व हो त्यो। त्यसमा चाहिँ ग्याप राखेर यो गेम चाहिँ मङ्सिरमा सिद्धिने पाराको हो। र विशेष त यसमा चाहिँ लिग टेबल, एउटा कुरा लिग टेबल पनि छ, जुन लिग टेबल भोलिको दिनमा बच्चाहरूले हामीले गेम हेर्दा इङ्ग्लिस प्रिमियर लिग, तपाईँको बार्क्लेस लिग होइन, एमएलएस, यिनीहरू सबैमा लिग टेबलहरू दिइरहन्छ। लिग टेबल हेर्न सजिलो होस्, हामीलाई कसैले लिग टेबल हेर्न सिकाएको, हामी आफैले सिकेका हौँ। तर अबको बच्चालाई हामीले त्यो लिग टेबल कसरी हुँदो रहेछ, कसको पोइन्ट कति, को टपमा रहेछ, कसले कति गोल खायो, कसले कति गोल हानेको रहेछ भन्ने कुराहरू उनीहरूले बुझ्दै गयो भने भोलिको दिनमा उनीहरूलाई नै यो कुराले एउटा सहयोग गर्छ भनौँ न, त्यो हिसाबमा।
अब हामी कुराकानीको अन्ततिर पनि छौँ।
हजुर हजुर
जस्तो अब यो लिग प्रतियोगितालाई चाहिँ सफल बनाउनको लागि, राम्रो बनाउनको लागि होइन, किनभने तपाईँहरूको संस्थागत हिसाब त संस्थाको पहिलो चाहिँ कार्यक्रम पनि हो होइन, र जिल्लामा यो किसिमको खेल पनि फेरि यो लिग प्रकृतिको पहिलो खेल होइन।
हजुर हजुर, पहिलो नै हो। हजुर।
भनेपछि यसलाई सफल बनाउनको लागि चाहिँ कसले, कुन निकायले कसरी के भूमिका निर्वाह गरिदिनुपर्छ, तपाईँहरूको अपेक्षा आयोजकको के छ, र अहिलेसम्म चाहिँ तपाईँहरूले जोसँग चाहिँ जुन सहयोगको अपेक्षा राख्नुभयो उहाँहरूबाट कस्तो खालको प्रतिक्रियाहरू पाइराख्नु भएको छ?
विशेष त हामीलाई अब सहयोग गरिदिनु पर्ने भीमेश्वर नगरपालिकाले पनि हो, उहाँहरूले गरिदिनु नि भएको छ, गर्नु भएको छैन भन्दिनँ। र यहाँ हाम्रो चरिकोटमा विशेष त यही भीमेश्वरमा यहाँ हाम्रो वित्तीय संस्थाहरू पनि छ, ब्याङ्कहरू पनि छ, तपाईँको धेरै पसलहरू पनि छ। हामीलाई चाहिँ भोलिको उहाँहरूकै बच्चाहरू पढ्नुहुन्छ त्यो स्कुलमा, उहाँहरूकै बच्चाहरूले खेल्ने हो। हामीलाई ठुलो फन्डिङ चाहिएन, जति सक्नुहुन्छ सानो फन्डिङ दिए पनि त्यो वर्षेनी होस्, वर्षेनी उहाँहरूले फन्डिङ दिन सक्नुभयो भने हामीले वर्षेनी यो कार्यक्रम चलाउन सक्छौँ। तपाईँको जस्तै मानिलिउँ ब्याङ्कहरूको कुरा गर्छु म, ब्याङ्कहरूमा सिएसआर, एउटा सिएसआर भन्ने उनीहरूको सोसियल एक्टिभिटिज गर्नुपर्ने ठाउँ हुँदो रहेछ। उहाँहरूले पनि यहाँ त धेरै वर्ष भइसक्यो त उहाँहरू बस्नुमा, उहाँहरूले पहल गर्नुभयो भने त ल्याउन सक्नुहुन्छ नि त प्रदेशबाट त अलिकति रकम भए पनि हाम्रो लागि। जस्तै सरकारी निकायहरू हुनुहुन्छ, जुनसुकै कार्यालय होस्, उहाँहरू सबले हातेमालो हामीलाई साथ दिनुभयो भने अवश्य पनि यो खेल चाहिँ यो वर्ष मात्र नभई अबको अरू अरू अन्य वर्ष पनि चल्दै जानु पर्यो हाम्रो कुरा। र विशेष त मेरो सोचाइ, मेरो र मेरो टिमको सोचाइ के छ भने यो खेलको लागि हामीले भीमेश्वर नगरपालिका मात्र चाहिँ केन्द्रित बनाएको होइनौँ। अबको आउँदो अर्को वर्ष एकचोटि पालिकाहरू सम्पूर्णलाई म के आग्रह गर्न चाहन्छु भने यहीँदेखि तपाईँहरूले तपाईँहरूको पालिकामै गर्नुहोस् यो यस्तो खालको गेम। हामी तपाईँहरूको लागि रेफ्री म्यानेजमेन्टमा हामी तपाईँहरूलाई साथ दिन्छौँ। जस्तो सिँगटीको भेगमा तपाईँको कालिन्चोक गाउँपालिका, बिगु गाउँपालिका, गौरीशङ्कर गाउँपालिका, उहाँहरूले सिंहटीमै गेम खेल्नुहोस्, तपाईँहरूको तिनीहरू गेम गराउनुहोस्, हामी यहाँबाट रेफ्री तपाईँहरूलाई प्रोभाइड गर्नुहुन्छ। जिरीकोले जिरीमै खेल्नुहोस्, त्यहाँनिर पनि विद्यालय धेरै छन्। सैलुङकोले सैलुङकोमै गर्नुहोस्, त्यहाँनिर विद्यालयहरू धेरै छन्। अनि अन्तिममा चाहिँ हरेक ठाउँको विद्यालयलाई चाहिँ जो टप अफ the two अथवा टप अफ the वानलाई चाहिँ ल्याएर भीमेश्वर रङ्गशालामा चाहिँ हामीले त्यसरी गर्न सक्यौँ भने एकदम राम्रो हुन्छ। योचोटि तपाईँहरूले साथ दिनुभएको छ, मैले दिनुभएको छैन भन्दिनँ, साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि भन्छु। र आगामी दिनहरूमा सदैव चरिकोट खेलकुद विकास समाजलाई अझ साथ दिनु होला। हामी फुटबलमा मात्र सीमित रहँदैनौँ, हामी अन्य खेल पनि गराउँछौँ। यो तपाईँहरूकै बच्चाहरूकै प्यारेन्ट्स भनौँ एक हिसाबमा तपाईँहरू सम्पूर्णले सहयोग गरिदिनु भयो भने अवश्य पनि हामी सफल हुनेछौँ, अरू अन्य कार्यक्रमलाई पनि सफल हुनेछौँ। र चरिकोट खेलकुद विकास समाजले गेमहरू मात्र नगरेर कुनै समयमा हामी सोसियल एक्टिभिटिजहरू पनि गर्नेछौँ, तर त्यसको लागि हामीलाई पनि चल्ने बाटो चाहिन्छ। सबै कुरा तपाईँको भन्ने नै हो भने फाइनेन्सियलै ठुलो कुरा हो। गेम गर्नुलाई एकदम गाह्रो छ, तपाईँको हरेक हप्ता गर्नुपर्छ हामीले। हजुरहरूलाई चाहिँ म के निमन्त्रणा गर्न चाहन्छु भने सम्पूर्णलाई हामीले हरेक हप्ता शनिबार र आइतबार गेम गर्छौँ। सम्पूर्ण बच्चा अथवा प्यारेन्ट्स सम्पूर्ण दोलखावासीहरू हजुरहरू गेम हेर्न आइदिनु होला। हाम्रो यो कार्यक्रमलाई अझ भव्यताका साथ सफल बनाइदिनु होला भन्दै आजको लागि म यहाँबाट बिदा हुन्छु र भिलेज खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।